हाम्रो यो भनौँ न पृथ्वीमा 70% पानी छ, त्यो सबै पानी खाने योग्य छ भन्दाखेरि छैन, होइन? त्यसको लागि चाहिँ खाने योग्य पानी अन्डरग्राउन्ड वाटर चाहिँ कति छ भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने अवस्था छ भने चाहिँ अलिकति यो बायोडाइभर्सिटीको हकमा पनि चुरे चाहिँ पछिल्लो समय सबैभन्दा फितलो भएको अवस्था छ। यो कुरा अहिले सुरेश सरले पनि जोड्नुहुन्छ, उहाँ त अझ बढी वनको भित्र बसेर काम गर्नुभएको हो, सबै कुरा त्यो बायोडाइभर्सिटी एस्पेक्टबाट उहाँले पनि राख्नु होला। तर यसलाई मोर यसरी हेर्नु भने चाहिँ यो फ्रजाइल इकोलोजी र जियोलोजिकल कन्सेन्सले गर्दाखेरि चाहिँ त्यो अझ बढी राम्ररी हामीले यो विषयलाई चाहिँ उठान गर्न नसकिरहेको अवस्था चाहिँ मैले निहालेको छु। यो कसरी भयो भन्दाखेरि चाहिँ माथिल्लो बेल्टमा विभिन्न नाममा चाहिँ हामीले वन फडानी गर्दै बस्तीलाई चाहिँ जसरी विकास गर्दै लगेको छौँ, यसको सबैभन्दा ठुलो कारक चाहिँ आजको दिनमा चुरे विनाश भएको छ र त्यसको प्रकोप चाहिँ अहिले हामीले भोगिरहेको भन्नेसँग यसलाई कनेक्ट हुन्छ भने चाहिँ हामीले अघि सरले चाहिँ ड्याम बनाएर पानी रोक्ने काम, चुरेको पानी चुरे र चुरेको माटो चुरेलाई भनेर भन्दै हुन्थ्यो। खासै त्यो त्यति बढी प्रभावकारी भएको चाहिँ देखिँदैन है, त्यो डेटामा पनि छैन, हुन त मैले अस्ति खोजेको थिएँ। र यो सँगै एउटा कनेक्सन पोइन्ट छ, BRCRN भनिन्छ है। यो चुरे रेन्जमा चाहिँ चुरे उत्थानशील आयोजना र ग्लोबल क्लाइमेट फन्ड GCF को चाहिँ पैसामा चाहिँ नेपाल सरकारको पनि के लगानी छ, करिब 5 अर्बभन्दा ठुलो परियोजना हो, 2027मा कम्प्लिट गर्नुपर्ने परियोजना हो। तर एकदमै दुःखद कुरा छ, 2024को तथ्याङ्क तपाईँले वन तथा वातावरण मन्त्रालयको हेर्नुभयो भने जम्मा नेपाल सरकारको तर्फबाट खर्च हुन सकेको प्रतिशत भनेको 1.31%। अब भन्नुहोस्, 2020मा लागू भएको परियोजना हो। सो यस्ता खालका कुराहरू जम्मा 1.31% खर्च मात्र गर्न सकेको छौँ, जसको टेक्निकल सपोर्ट एफओले गरिरहेछ होइन। त्यसमा भइरहेको उहाँहरूले चाहिँ आफ्नो क्लेम छ, किनकि जिसिएफको डाइरेक्ट फन्डिङ छ, उहाँहरू अब एनजिओ आइएनजिओ गैर सरकारी क्षेत्र भयो, उहाँहरूले आफ्नो रिपोर्ट कार्डमा 100% पुऱ्याउनु भएको छ, तर सरकारको रिपोर्ट कार्ड हेर्दाखेरि चाहिँ जम्मा 1.31% छ। सो यस्ता खालका कुराहरूले चाहिँ सस्टेन इकोसिस्टमलाई चाहिँ मोर बढाउने कुरामा नभइकन यसले चाहिँ थप गिराउने काम चाहिँ गर्छ जस्तो लाग्छ। यो मेनली मधेसको वाटर टावर हो भन्ने कुरा तपाईँहरूलाई मैले भनिरहनु पर्छ जस्तो लाग्दैन भने अलिकति नेचुरल रिचार्ज जोन चाहिँ माथि चुरे नै हो। अलिकति चुरेलाई दुईटा खण्डबाट पनि बुझौँ। माथिल्लो बेल्टलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने तल्लो बेल्ट चाहिँ कदापि पनि काम लाग्ने अवस्था हुँदैन, त्यो मरुभूमि हुन्छ भन्ने कुरा आज यो मैले भनेको होइन, यो साइन्टिफिकल्ली लेखिएको कुरा हो, रिसर्च भइसकेको कुरा हो। तपाईँहरूले यो रिसर्च चाहिँ गुगल स्कलरमा गएर चुरे भनेर तपाईँले खोज्नुभयो भने प्राप्त गर्नुहुन्छ। करिब 38 पानाको छ, सी ग्रेडको रिसर्च हो। तपाईँले त्यो पढ्नुभयो भने चाहिँ त्यसले अझ बढी तपाईँहरूलाई यसको फ्याक्ट फाइन्डिङमा सपोर्ट गर्न सक्छ भन्ने कुरा मैले जोडेँ। 5 वर्षभित्रमा हामीले यसलाई प्रिजर्भ गर्न सकेनौँ र चुरेबाट वाटर रिस्टोरेसन सिस्टमलाई इन्हान्स गर्न सकेनौँ भने चाहिँ हामी सबैभन्दा वर्स्ट सिचुएसनमा जान्छौँ। र अहिले भइरहेका खेती त अहिले अझ बढी आवाज उठिरहेको छ, तर त्यति बेला चाहिँ खेती लाउने अवस्था पनि नहुन सक्ला, माटो त्यस्तो टाइट भएर बस्न सक्छ। त्यो कुरा चाहिँ मैले यहाँनिर गरेँ। अब यो 500 डिप बोर्डिङ भन्ने कुरा आएको छ, अब यो कतिको फ्याक्चुअल हुन्छ तपाईँहरूलाई प्रश्न हो। यो प्रश्नको लागि चाहिँ मैले तपाईँहरूलाई राखेको छु। हामी अहिले संवाद गर्दै गर्दाखेरि यहाँ सरकारको प्रतिनिधि पनि हुनुहुन्छ र अझ बढी सदनमा यो कुराहरू उठ्ने ठाउँहरू पनि छन् र यहाँ अग्रज के अरे इन्टेलेक्चुअलहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले राख्दाखेरि चाहिँ करिब करिब हामी यो सिनेरियोमा बसौँ के 500वटा डिप बोर्डिङ या डिप बोर्डिङले नै यो व्यवस्थापन गर्ला त भन्ने कुरामा अलिकति सोचौँ, मनन गरौँ भन्ने कुरा हो। कि।